लासो फ्याफुल्जी, བཀྲ་ཤིས་བདེ་ལེགས། म खिमो दावा तामाङ, चितवन कालिका नगरपालिका 7बाट र मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक हो। र आजको छोटो भिडियो चाहिँ म तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो चाहिँ तपाईँले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला र अन्त्यसम्म हेरिदिनु होला। यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ। सक्दो सेयर गर्नुहोस्, सक्दो सेयर गर्नुहोस्। किन भन्दाखेरि अहिले हाम्रो चाहिँ माघमा चाहिँ कार्यक्रम हुन गइरहेको छ हाम्रो चितवन कालिका नगरपालिका 1मा। र मैले सबैलाई यहाँ भिडियो मार्फत चाहिँ सबैजनालाई जानकारी दिन चाहेँ। तपाईँहरूले पनि यो अति महत्त्वपूर्ण कार्यक्रम चाहिँ सबैजनालाई चाहिँ यो भिडियो हेरिसकेपछि सबैजनालाई चाहिँ सुनाइदिनु होला एकचोटि, फलाना ठाउँमा चाहिँ कालिका 1मा चाहिँ यसो कार्यक्रम हुन थालिरहेको रहेछ भनेर चाहिँ तपाईँहरू सबैजनाले चाहिँ यो कार्यक्रममा चाहिँ सबैजनाले चाहिँ यो भिडियो मार्फत चाहिँ मैले निम्तो दिन चाहेँ। यो हाम्रो कार्यक्रम चाहिँ मैले यसरी वाचन गर्न गएको छु। थार्जिङ न्युने लाखाङ बौद्ध गुम्बा, कालिका 1, लङ्कालाइन, चितवन। 21औँ विश्व शान्ति पूजा कार्यक्रम समस्त प्राणीको उद्धार, राष्ट्रको कल्याण र विश्वमा शान्ति छाओस् भन्ने हेतुले माघ 1 देखि 5 गतेसम्म आयोजित महान बुद्ध वचन प्रज्ञापारमिता सोरठिली बुम ग्रन्थ पाठमा सम्पूर्ण शान्तिप्रेमी अनुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। सबैजनालाई निम्तो नै छ यो। अनि यस कार्यक्रममा चाहिँ अब हाम्रो छुल्नम रिम्पोछे पाल्नु हुँदैछ र हामीले चाहिँ सक्दो चाहिँ अब हामीले ठुलो गुरुहरूसँग आयु अभिषेक तपाईँहरूले लिनुपर्छ, किनकि यो भाग्यले मात्रै पाउने हो। यस्तो अवसर चाहिँ तपाईँहरूले चाहिँ नगुमाउनु होला। तपाईँको बुवा आमा, दिदीबहिनी सबैजनाले चाहिँ यो सन्देश सुनाइदिनु होला। यो धार्मिक कार्यक्रममा चाहिँ हामीले सुनाउँदा पनि एकदम पुण्य लाभ हुन्छ। कतिपय मान्छेले चाहिँ अब हामीले वाङहरू नपाएर नै अब हामीले विभिन्न वाद विवादहरू त्यो आउने गर्छ। तर तपाईँहरू सबैजनाले यो कार्यक्रममा चाहिँ नछुटाइदिनु होला। अनि रिम्पोछेको वाङ थाप्नाले चाहिँ तपाईँहरूले चाहिँ के भन्ने, रिम्पोछेको वाङ थाप्नाले तपाईँहरूले चाहिँ दुख बिमार नहुने हुन्छ। तपाईँहरूले चाहिँ यो मौका नगुमाइदिनु होला। र रिम्पोछेको नामहरू सुन्दा पनि तपाईँहरूले चाहिँ एकदम झिल्लाप हुन्छ। तपाईँहरू चाहिँ छुल्नम रिम्पोछे आउँदै हुनुहुन्छ, एकदम ठुलो गुरु। र हाम्रो 1 गते कार्यक्रममा चाहिँ समुद्घाटन छ र 2 गते चाहिँ प्रज्ञापारमिता ग्रन्थ पाठ, 3 गते रिम्पोछे गुरुज्यूको लागि चाहिँ तपाईँहरूले चाहिँ स्वागत कार्यक्रम राखेको छ। र 4 गते चाहिँ अब हाम्रो दिउँसो 1 बजे झिन्स्रे होम तथा धार्मिक प्रवचन छ गुरुबाट। र 5 गते दिउँसो शनिबार पर्छ। सबैजनालाई चाहिँ तपाईँको छोरा नानी सबैजनालाई चाहिँ हाम्रो लङ्का लाइन 1 हाम्रो न्युने लाखाङ बौद्ध गुम्बामा चाहिँ तपाईँहरू सबै पालिदिनु होला। अनि यो कार्यक्रममा चाहिँ भव्य सफल पार्नको लागि तपाईँहरू सबै सहभागी भएर चाहिँ यो धार्मिक कार्यक्रम चाहिँ हामी सबैजनाले चाहिँ सबैले जानकारी दिँदा चाहिँ हामीले पुण्य हुन्छ। र हाम्रो चाहिँ आयोजक चाहिँ थार्जिङ न्युने लाखाङ बौद्ध गुम्बा, कालिका 1, लङ्का लाइन, चितवन। हाम्रो प्रमुख गुम्बा प्रमुख गुरु हाम्रो लामा ङावाङ पेमा हुनुहुन्छ र मैले उहाँको सम्पर्क नम्बर पनि यसमा म राख्नेछु। र अध्यक्ष धनबहादुर तामाङ हाम्रो सोलन पनि हुनुहुन्छ र सचिव हाम्रो कमला तामाङ नाना पनि हुनुहुन्छ। उहाँहरू सबैजनाले चाहिँ हामी सबैजनाले चाहिँ यसरी वाङ पाओस्, विश्वमा शान्ति होस् भन्ने हिसाबले चाहिँ सबैजनाले यसरी कार्यक्रम हामीले सुरु गर्न गइरहेको छ। हामी सबैजनाले चाहिँ सहभागी हुन र मैले पनि तपाईँहरू सबैजनालाई चाहिँ भिडियो मार्फतबाट चाहिँ सबैजनालाई मैले निम्तो गरेँ, तपाईँ सबैजनालाई चाहिँ सहभागी हुनु, वाङ थाप्नु होला। यो ठुलो कार्यक्रम तपाईँहरूले चाहिँ नगुमाइदिनुहोस्। यसरी अब हाम्रो वर्ष दिनमा चाहिँ यसरी कार्यक्रम हुँदा र गुरुहरू पाल्नु हुँदाखेरि तपाईँले दर्शन गर्दाखेरि पनि हामी तपाईँहरूले एकदम राम्रो हुन्छ। यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ सक्दो सेयर गर्नुहोस्। चितवनवासीले र कुनै तपाईँहरू कुनै ठाउँबाट चाहिँ हेरिरहनु भएको छ, तपाईँहरूको आफन्तहरू चाहिँ चितवनमा हुनुहुन्छ भने, तपाईँहरू कहाँ टाढा टाढा हुनुहुन्छ भने, चितवन कालिका लङ्का लाइनमा 1 न्युने लाखाङ, थार्जिङ न्युने लाखाङ गुम्बामा चाहिँ तपाईँहरू सबै आइदिनु होला। 5 गते चाहिँ हाम्रो वाङ छ। यो भिडियो चाहिँ तपाईँ सक्दो सेयर गर्नुहोस्, सक्दो सेयर गर्नुहोस्। र मैले भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहेँ। लासो फ्याफुल्जी, བཀྲ་ཤིས་བདེ་ལེགས།